ल हेर्नु साथीहरू, ल आज बेलुकासम्म पनि यो डोजर भएको ठाउँमा यो पहिरो आज नि बेलुकासम्म नि खुल्दैन यो बाटो, भयङ्कर पहिरो गएको छ। ल हेर्नुहोस्,
तिमीले हाने चटपट
ओ आज
चलाउन हाने बाबुहरू चप्पा हाने चटपट।
हेर्नुहोस् पहिरो खतरा पहिरो गएको छ यहाँ दमौलीमा। ल साथीहरू नमस्कार, मर्निङ। हामी दमौलीदेखि आजको जाममा को को पर्नुभयो बेलुकाको यो टिकटकमा कमेन्ट गर्नु है। हिजो चाहिँ गल्छी त्रिशुली हुँदै नुवाकोट हुँदै काठमाडौँ गइयो, अब आज कता जाने घर भन्ने कुरो थाहै भएन। हेर्नु यता पनि यस्तो जाम छ, यताको बाटो हेर्नु। अब उहाँ डोजरले यहाँ डोजरले एक एक मुठी माटो फ्याँकेर त हुँदैन, हुनेवालै छैन। हेर्नुहोस् यहाँ फ्याँक्ने ठाउँ पनि छैन, साङ्लो छ उस्तै पऱ्यो। भोलिसम्म पनि यो चाहिँ भेला छैन। अब 2-4 दिन ठप्प घर रेस्ट गरेर बस्यो हुन्छ। अब प्लेनमा चढ्नुहुन्छ भने पनि प्लेन थोत्रा खान्, बिचारै गर्नु पहिला त हिँडेरै जाने होला काठमाडौँ। अब हामी पनि हिँड्ने भइयो भोलिबाट। यो भन्दै एकदम यात्रा चाहिँ जोखिम छ है। हिजो बेलुकादेखिको जाम खुले बल्ल हेर्नु है ल। दमौली 3:30, 3:40मा कति भयो, 3:40मा हामी चाहिँ दमौलीबाट निस्क्यौँ। निस्क्यौँ भन्ने कि कति ठाउँ घुसाएको छन् साथीहरूले। खुल्छ खुल्छ नातिनी, हामी नाति नाति खुल्यो यति चाँडै। ल चटपट जति खाने यति खाने, उता गएर पानी खान पनि पाइन्न, पानी किनेर लिएर जानु है। चटपट खाने उता अब कति खाइन्थ्यो है। हेर्नुहोस् दमौलीको जामले भयङ्कर दुःख पाएछन्। बाउ गाडीभित्र बस बाउ, त गोरो होलास् फेरि। ल मान्छेलाई बल्ल रमाइलो भएको छ यहाँ, आत्तिने मान्छेलाई त काइदा भएको छ नि क्या नि होइन भाइ, होइन सँगैको भाइ हो नि त। आत्तिने मान्छेले त कति काइदा भएको छ यहाँ। कोही कोही चढ्ने बित्तिकै कतिखेर पुगिन्छ भन्नेलाई झन् कस्तो भयो होला। एउटा खुट्टो गाडीमा एउटा खुट्टो भुइँमा के कतिखेर पुगिन्छ भन्ने धेरै हुन्छ नि। ल हेर्नुहोस् भयङ्कर जाम छ हेर्नु, के गर्ने गाह्रो छ। हजुर भित्रबाट, हजुर अहिले थाहा रहन्छ क्या त्यसलाई कहाँबाट आएको भन्ने। यस्तो घाममा हेर्नु, यो घाममा बस्न जति अप्ठ्यारो के होला र। यो ठाउँको त व्यापार खतरा चालले भयो होला आज। चाउचाउ बेच्ने नि कमायो क्या, त 10-12 हजारको व्यापार त गऱ्यो हरेक पसलमा। ल हामी चाहिँ टक्क 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30 बजे, 3:30 बजे खुली बाटो। ल हेर्नुहोस् बाटो कस्तो छ भनेर सोध्नुलाई बाटो यस्तै छ। हेर्नु यो भिडियोमा यता कमेन्ट गर्नु होला, बाटो कस्तो छ र दाइ भन्ने सोध्नुलाई बाटो यस्तै छ भाइ बहिनी दिदी बा अङ्कल आन्टी। ओहो दाइ आरामै गाह्रो छ। हाई हाई भन्दैन हजुर नमस्कार है। हामी चाहिँ मस्त छौँ हेर्नुहोस्, मस्त जाम परियो, जाम पनि बडो मिठो भयो कि हेर्नुहोस्। हेर्नु 5-7 घन्टा क्या नि भाइ चलाउनु नजानेर माथि हालेर ल्याएको।
आएको यहाँ दमौली पुलमा बोल्न
हेर्नु अब हामी चाहिँ दमौली या पुलतिर पुग्न लाग्यो। अब
आयो क्या
कति घन्टा जामा बस्नु दाइ?
हजुर होइन आज त पाकेर
पाक्नु भएको भएन
पारीबाट भनिरहेको छ हजुरले, पारीबाट आएको यो दमौली पुल
पनि ओभर पाकियो क्या आज गर्मीले। हेर्नुहोस्
हो?
आइपुग्यो क्या हाइवेले
दमौली गर्मी ओभर पाकियो। हेर्नुहोस् कति सेता घाम लाग्छन्। कोही कोही बाजे बज्यैले भन्थ्यो कि दुईवटा घाम लागेको छन् कि भन्ने भएको थियो, आज त तिनटै जस्तो लागेको छ घाम पनि।
त्यहाँबाट निस्किने बाटो क्या त्यो त्यहाँ पुगेर कटहर निस्किने बाटो भयो नि त्यहाँ।
दमौलीमा यो पुलको टोडाबाट ऊ पुलको टोडामा जसले सास नफेरिकन क्रस गर्छ नि त्यो चिताएको पुग्छ अरे है। कोही कन्ने हुनुहुन्छ, कन्ने नभइकन पनि कसैलाई मन पराउनु भएको छ नि यो सास नफेर्नु। ल हेर्नुहोस्, अलिक उमेर गएर कसैलाई मन पराउने भए पनि यहाँ पुग्छ अरे के हो। त मेरो चाहिँ सधैँ पुगिरहेको छ।
किनकि स्टिल त 18 भयो नि त अहिले।
अब हातमा छ नि स्टिङहरू, अब म सुस्त गरिदिनु कि दौडाउने मेरो हातमा है। ल अब यहाँ सुरु गरेँ है मैले है, यो दमौली सास बन्द,
पैसा फाल्ने सँगै राख्ने पैसा। फालेपछि त्यहीँ गयो कि पखाना थिएन बरु। भोग्ला आउँछ त। त्यहाँ फालेपछि त भ्याइने कसैले दिएछ र त्यसले केही गर्छ गर्छ।
सास चाहिँ यहाँसम्म चाहिँ फेरिएन हेर्नुहोस् है, रातै भइयो।
के माग्नु भयो त नि?
मैले मागिरहेको छु, पुगिरहेको छु भाइ, भोलि गाडी भरियोस् भनेर मागिरहेको छु कि।
हो ल,
कामै यही भयो हेर्नु, भोलि पेसेन्जर टनाटन भओस्, हजुर जस्तै सन्त कि गुनी पेसेन्जर पाइयोस् होइन, नातिनी नरिसाउने।
यता मनमा गाली गरेर हुनु पनि सक्छ नि।
होइन होइन, त्यो मनमा गाली गरेर त आशीर्वाद लाग्छ। त्यही भएर हेर्नुहोस् यसरी चाहिँ आनन्द, भोलि पनि गाडी भरियोस्, भोलि पनि 5-7 घन्टा जाम परियोस्, बल्ल मजा हुन्छ। मान्छे थाक्नुपर्छ कि, मान्छे हेर्नुहोस् निन लागेन भन्छ नि, यता फर्किने उता फर्किने, सिरक तान्ने उता फर्कियो, यता खिच्यो उता फर्कियो, त्यो नथाकेर लम्पट हुनुपर्छ, लम्पट। अब हामी हेर्नुहोस् वालिङ गएर गाडी साडी वास गरिसकेपछि खाजा खाएर घर गएपछि बिस्तारा जसरी पल्टेको। अब भोलि हेर्न वालिङ, अब आज बेलुका वालिङ पुगेपछि अब यति थाकिन्छ नि, नुहाइधुवाइ गरिसकेपछि बिस्तारामा गएर सुतेपछि दायाँ फर्के दायाँ नै उठ्ने भोलि बिहान, बायाँ फर्के बायाँ नै। अब कहिलेकाहीँ त बुढी माउले फर्काइदिनु पर्छ के, एक पाइ भयो यता फर्किने ज्यान दुख्छ भनेर।
साह्रै माया गर्नुहुन्छ क्या?
फुलमायाले माया गरिहाल्छु नि।
लाइसेन्स कति छ त नि?
लाइसेन्स त ठुल्ठुलो भइसक्यो, ब्याचलर थर्ड इयर पढ्छु नि एउटा चाहिँ एससी दिएको ठिक छ।
हो, अनि मैले गाडीको भने
ए गाडीको लाइसेन्स त तिनवटा छ। तपाईँ गाडीको भने नि घरको बच्चाकै भने नि त्यही हो होइन।
नम्बर तिनवटा छँदैछ।
छन त्यही छन्, दर दर छन्, मनमा नि ज्याङ्गो ज्याङ्गो छन्। बिहान साथीहरू अब हामी सर बाटोमा फुल एसी छ गाडीमा, हेर्नु सिसा लगाएको हामीले हेर्नु है, यस्तो आइरहेको छ। अब हामी बुढोपाको मान्छे हेर्नु, आनन्द गाडीको अगाडि दुईजना बाहेक तिनजना राखिँदैन कहिले पनि, र सिटमा पनि सिट क्षमताभन्दा धेरै राखिँदैन हामीले।
बुढो पाएको भनेको कति अहिले? स्टिल 16 कि 17 वर्ष हो।
हामी त भयो त कति 43 भयो अहिले, अस्ति साउन 24 गते होला।
छोरा मान्छेले स्यालेरी र उमेर कहिले भन्नु हुँदैन अरे नि त नि।
होइन केही हुँदैन, त्यो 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 यस्तो हो, त्यो उमेर भन्दा केही फरक पर्दैन, आफ्नो आफ्नो उमेर लगाएर अरू कहाँ जोडिने होइन,
ल अनि जोडिहाल्छ त नि।
होइन उमेर भन्ने। अहिले मलाई त्यो के भने के अरे ए भाइ कि ए के भने कि एउटा त्यो आमा कम्ती पनि मेरै आमाको बराबरको हुन्छ होला। छोरी भनेर ढम्लाइदिएँ मैले पनि क्या। मान्छेको हेर्नुहोस्, मान्छेको चाहिँ चेहरा हेरेर उमेर गर्नुपर्छ कि। यहाँ 32 मुजा परेको छ नि त बुढै हो होइन। यहाँ अलिकति यो अनुहारबाट थाहा हुन्छ कि कतिको टल्किया छ, पाखुराहरूको त्यो कतिको चाहिँ चमक छ होइन, त्यसमा फरक पर्छ। कपाल त मेरो 19 वर्षमा फुले हो भाइ। मेरो छोरो कान्छो चाहिँ छोरा चाहिँ अहिले चाहिँ ट्याक्सी दिएको ऊ फुलिसक्यो। अब उसलाई दाइ हजुरबा भन्नु त भएन। हाम्रो नेपाली मात्रै बुढा हुने हुन् चाँडो। अब जापान र कोरिया जाऊँ त 80-90 वर्षको बुढाबुढीहरूले हामीले बराबर काम गर्दो रहेछन्, हाम्रै साथीहरू हुनुहुन्छ भन्नुहुन्छ नि त हामीलाई।
तपाईँलाई चाहिँ त्यस्तो के लाग्छ त अनि?
मलाई त यस्तो हो, नेपालमा त यस्तो बुढो किन भएको थाहा छ?
भन्नु नि त।
अब बुहारी आयो घर छोराको बिहा गरेर, सासूलाई बुहारी मन पऱ्यो भने टाउका रातो फेटा कुट्यो, टाउको दुख्यो भने सुत्यो, त्यो सुत्दा सुत्दै सुगर हुन्छ कि उसलाई, ढाड्दा ढाड्दै के हो कि है।
हजुर हो, भनेपछि बिहा नै गर्नु नहुने रहेछ त अनि।
अब त्यो छ नि त हाम्रो नेपालमा ट्रेन छ कि त्यो होइन, त मलाई थाहा छ कि।
भनेपछि हामी जस्तो युवाले बिहा नगर्ने त दाइ।
अब ससुराहरू के हो, छोराले पैसा कमाएन, आफू दिनभरि चाहिँ 18 गिलास चिया खाँदा ससुरालाई केही हुन्न, छोरो चाहिँ 24-25 वर्षमा घर फाल्यो भने नि बाउहरूको प्रेसर बढ्छ क्या, थाहा छ नि। फल्नाको छोरीले कोरियामा यति कमायो, जापानमा यति कमायो, तँ यहीँ हलिएछ लहर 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 भन्छ। त्यो होइन नि त, जब मान्छेको दिन आउँछ नि, भाइ मैले अलिक गाडी चलाएको 17 वर्ष भयो, अब मेरो दिन आयो भने नि 2 वर्ष आयो काफी छ कि, धेरै वर्ष चाहिँदैन। मलाई लकले साथ दिन्छ, साथ दिइरहेको छ। अझै पनि कतिले साथ दिन चाह्यो भने मेरो लक भाग्य सबैले दिन चाह्यो भने 2 वर्षमा मैले इनफ 5-7 करोड कमाउने ठाउँ पनि भेटिन्छ कि, बुझ्नुभयो नि। यो अरे हाम्रो चाहिँ आमाहरू बिरामी हुने, सुगर लाग्ने, प्रेसर हुने किन थाहा छ? बुहारी र छोरा मिल्यो भने प्रेसर भइहाल्छ।
अनि नमिल्ने त अनि
सुन्नु सुन्नु, छोरा बुहारी मिलेर यसो जोडिएर सँगै बेन्च दिउँसो बसेको देख्यो भने आमा बाबालाई प्रेसर सुगर भइगयो। यो एकदम राइट हो कि मैले भनेको होइन। अब मेरोमा त छैन, तर मैले मेरो आफ्नो गाउँको परिवेश थाहा छ नि त है, होइन।
भनेपछि बिहा नै नगर्नु हुन क्या हजुर हो।
छोरो डुलेर यसो दुई चार साथी लिएर हिँड्यो नि छोरो फाल्टु। अब अलिकति मुसुक्क बुढी र बुढाबुढी दिउँसो बिहान बिहान बेलुकासँग हाँस्यो भने आमाको र बाको प्रेसर सुगर बढिदियो फेरि केही खानै पर्दैन थियो, गुलियो नि खानु पर्दैन, नुनियो नि खानु पर्दैन यार, बडा गाह्रो छ यार।
भनेपछि तपाईँको बिहा गरेर चाहिँ दुःख भयो त्यो।
होइन। मान्छे खुसी हेर्नु, मान्छे खुसी हुने नि सुगर प्रेसर केही पनि हुँदैन। हुन त मेरो बाबा मम्मीलाई दुइटालाई सुगर प्रेसर थियो होइन, तर अब मलाई अहिलेसम्म छैन, म एकदम खुसी हुन्छु कि जेमा पनि के।
भर्खर त हुँदैछ नि त उमेर अलि त।
होइन, उमेर भएन भने खुसी हुने हो। अब आज हजुरहरू सबैले चिन्नुभयो होइन, भोलि मेरो युट्युब च्यानल हेर्नु होला, टिकटक हेर्नु होला राजु लामिछाने भनेर, फेसबुकमा राजु लामिछाने छ होइन। अब मैले यो भिडियो हेऱ्यो भने 17,000 जनाको मेरो फलोवर्स छ नि त, 17,000 जनाको फलोवर्सले त मलाई त चिन्छ नि त होइन।
हजुर हजुर।
अब टिकटकै पनि भन्छन् कि कोही कोहीले, तिनीहरूले चाहिँ अलिकति नजानेर हो होइन।
भन्नु कसै लाग्नु भएन त दाइ, आफ्नो काम छोड्नु भएन।
सामाजिक सञ्जालमा चाहिँ नजिक भएकै राम्रो हुन्छ होइन। भोलि पर्सि पनि काम आउँछ नि त होइन, नचिनेको ठाउँमा गयो भने
भनेपछि त होइन, तपाईँले भने अनुसार त बिहा नै गर्नु भनेर त अनि बाबाआमालाई त अनि
होइन। बिहा गर्ने बाबाआमाको सामुन्ने यति खुसी हुने कि हेर्नु कुरै छैन,
खुसी भयो भने प्रेसर बढ्छ होला है।
भयङ्कर खुसी भइदिने। जसले आफूलाई अलिकति मन पराउँदैन त्यसको सामुन्ने त्यसैले खुसी भइदिने। त्यसपछि यसै उनीहरूलाई यसै रोग बढिहाल्छ नि,
भनेपछि
हामीले केही गाली गर्नै पर्दैन।
नेपाली बानी हो क्या त्यो?
त्यो त नेपालीको थेगो नै हो, बानी पनि यो हेबिट नै के बानी नै भयो क्या, सबै भयो।